मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सचिव आदरणीय दाई कुमार तामाङज्यूलाई आजको यस निर्वाचन विशेष अन्तर्क्रियात्मक कार्यक्रमका सभा अध्यक्ष बागमती प्रदेश सभाका अध्यक्ष आदरणीय दाई राजेन्द्र तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा विशेष प्रशिक्षक रिन्छेन तामाङज्यू, केन्द्रीय सभाका सदस्य जोनी तामाङज्यू र त्यसै गरी सहयात्री धर्माया तामाङज्यू, बागमती प्रदेश सभाका विभिन्न पदाधिकारीज्यूहरू लगायत विभिन्न जिल्लाबाट विभिन्न जिम्मेवारीहरू निभाउँदै आज यो हलसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। पक्कै पनि आज हामी जितको लक्ष्य हासिल गर्ने यो सुरुवाती दिनमा छौँ, पहिलो दिनमा छौँ। अर्थात् विगत लामो समयदेखि विभिन्न गाउँ बस्ती र सडकबाट मात्रै उठाउँदै आएका नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको आवाजलाई अब नेपालको संसद भवनभित्रबाट बोल्नुपर्छ भन्ने त्यो यात्रामा लागिरहेका छौँ र अब आउने निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिलाई नेपालको पार्लियामेन्टभित्र पुर्याएर यो देशको शासन सत्ता चाहिँ यही मुलुकका यही मूलवासीहरूले पाउनुपर्छ भन्ने त्यो यात्रामा हामी निरन्तर लागिरहेका छौँ र पक्कै पनि आजको यो दिनले त्यो एउटा दिनको सुरुवाती गर्दै विभिन्न खुड्किलाहरू पार गर्दै गर्दै हामीले त्यो लक्ष्य हासिल गर्न सक्नेछौँ। विजेताहरूले सुरु गरेको काम कहिले पनि बिचमा छोड्दैनन् र छोड्नेहरूले कहिले पनि जित्दैनन् पनि। तपाईँ हामी भनेको आज महामानव डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनलाई शिरोपर गर्दै यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको गौरवशाली राजनीतिक सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनमा एक ढिक्क भएर यो मुक्तिको यात्रामा जितको लक्ष्यलाई हासिल गर्नका लागि निरन्तर रूपमा लागिरहेको यात्रीहरू हौँ र साँच्चै पनि हामी आज यो मुलुकका मूलवासी मङ्गोलहरूको निमित्त यसरी यो वैचारिक क्रान्तिमा होमिन पाउँदा, यो वैचारिक लडाइँमा यात्रारत रहँदा हामीले आफ्नो वर्णलाई चिनेर अर्थात् आफूले आफैलाई चिनेर भावी आउने सन्ततिको निम्ति पनि, भावी आउने पुस्ताको उज्जवल भविष्यको निम्ति लडिराख्दाखेरि मान्छे जन्मिसकेपछि जिउनु मात्रै ठुलो कुरा होइन कि हामीले आफूले आफूले चिनेर जिउने कुराले चाहिँ महत्त्वपूर्ण राख्दछ भन्ने त्यो कुरालाई नियालेर नै आज यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको लागि लड्नको निमित्त तयारी हुनुभएका अर्थात् यो वैचारिक क्रान्तिलाई सफल पार्नको लागि अनवरत रूपमा लागिराख्ने यो देशको मूलवासी मङ्गोलहरूको त्यो विभिन्न व्यवस्थाहरूलाई माथि उठाउनको लागि लागिराख्ने हजारौँ अभियन्ताहरूको बीचमा स्वयं म आफै पनि आज एउटा मङ्गोल मुक्तिको लागि लडिराख्ने अभियन्ता काशीमा तामाङ हो भनेर चिनेर हिँडिराख्दा अथवा यसरी यो अवसरमा आफैले एउटा जिम्मेवारी भूमिका निभाउन पाइराख्दाखेरि मलाई धेरै गर्व लागिरहेको छ र सायद मलाई लाग्छ जति पनि आज यो हलभित्र उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्ण महानुभावहरू यो मुक्तिको यात्रामा लागिराख्न पाउँदाखेरि भावी आउने सन्तान र सन्ततिको निम्ति आफ्नो मङ्गोल अस्तित्वलाई जोगाउन र बचाउनको लागि यसरी हिँडिराख्न पाउँदा सबैलाई गौरवान्वित भइरहेको होला, त्यो महसुस मैले पनि गरिरहेको छ। र पक्कै पनि आज चाहिँ यो विशेषतः निर्वाचन विशेष अन्तर्क्रियात्मक तथा प्रशिक्षण कार्यक्रम भएको हुनाले।
गर्दै सङ्घर्ष गर्दै आएको त्यो अनुभव र अनुभूतिहरूसँगलाई आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको चुनाव भनेको मंगोल नेसनल अर्गनाइजेसनले जित्ने सुरुवातको दिन बन्नेछ पक्कै पनि। र नेपालको राजनीतिक इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनले जित्ने त्यो सुरुवातको दिन बनिराख्दाखेरि त्यो दिनलाई ऐतिहासिक बनाउनको लागि अथवा त्यो विजय हासिल गरेको सुरुवातको दिनलाई एकदमै स्वर्णिम अक्षरले इतिहासमा लेख्नको लागि, इतिहास रच्नको लागि अग्रपङ्क्तिमा लागिराख्नुभएका तपाईँ सम्पूर्ण अभियन्ता मित्रहरू, तपाईँहरू सम्पूर्णलाई त्यो एक किसिमको जोस जागर र ऊर्जाशील समयहरू मिलोस् भन्ने कामना पनि व्यक्त गर्दै आजलाई भने म यो स्टेजबाट तपाईँहरूको माझबाट भने बिदा हुन चाहन्छु। जय मङ्गोल।